यो काठमाडौँ खानेपानीको मुख्य पाइप चाहिँ उहाँ फुटेको हुनाले चाहिँ यो अवस्था सिर्जना भएको हो।
तपाईँको पनि घरमा पसेको छ पानी?
मेरो घरमा 4 फिट पानी पसेको छ।
ग्राउन्ड फ्लोरमा सबै भयो होला?
ग्राउन्ड फ्लोरमा सबै सामान बिग्रियो, 4 फिट पानी पसेको छ। अझ उता यहाँ पर्खाल भत्काएपछि झन् पानीको फ्लो बढेपछि चाहिँ झन् कति फिट बढ्ने हो थाहा छैन।
के के क्षति भएको छ तपाईँको अहिले?
हाम्रो त पूर्ण रूपले क्षति भयो सबै। अहिले भित्र छिर्न सक्ने अवस्थै छैन।
त्यहाँ केही कसरी निस्किन्छ त यो पानी?
अब जबसम्म काठमाडौँ के अरे खानेपानीले मुख्य लाइन चाहिँ बन्द गर्दैन तबसम्म के भन्छ भनेदेखि यो अवस्था चाहिँ अझै हाम्रो एक तलै डुब्ने अवस्था जस्तो सिर्जना होला जस्तो छ। यहाँ त यो टोलवासी त सम्पूर्ण मान्छे नै पीडितै छ त। सबैको घरमा के भन्छ भनेदेखि 3 फिट, 4 फिट, 5 फिट, 6 फिट पानी पसेकै छ। हाम्रो सम्पूर्ण सामान चाहिँ डुबेकै छ।
अब यसको जिम्मा कसले लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसको जिम्मा अब कसले लिने, यो त अब हाम्रो देशमा त कसले लिन्छ होला जस्तो त लाग्दैन, तर मुख्य जिम्मा लिनुपर्ने चाहिँ काठमाडौँ खानेपानीले नै लिनुपर्ने हो। अब हाम्रो त करको कागजहरू पनि फाइलहरू सबै त्यहीँ थियो, सबै नै सबै बिग्रिसक्यो होला। अब हामीले जे जति जगेर्ना गर्न सक्छौँ सक्छौँ, नभए चाहिँ पुलिसलाई खबर गरेर हामी जानकारी गराउँछौँ। अब बाँकी कुरो त अब के गर्न सक्छ त, यो त विपद जस्तै भयो। अस्तिको पानी परेको बेलामा यति पानी आएको थिएन,
यो टोलमा यति पानी भएको थिएन होला।
यति पानी आएको थियो तर यति धेरै चाहिँ थिएन, त्योभन्दा 4 गुणा बढी पानी आयो।